काबे, दिदीलाई प्र्याङ्क गर्नुपर्छ क्या हो?
ओके।
काबे, आज मेरो घाँटी कस्तो दुखा जस्तो भइरहेको हो।
के भएर दुखायो फेरि?
खै घाँटी के भयो, के भयो?
आज म जस्तो लाग्यो त्यही भएर।
यो चाहिँ मेरो हस्बेन्डले किनेर ल्याइदिनु भएको।
उसलाई ल्याइदिनु।
कस्तो राम्रो छ?
कहाँ छौ तिमी? सुनिरहेको छौ?
सँग भए कस्तो घाँटी चिलाइरहेको आज, के भयो?
के आउँदैन त हौ हामीलाई त।
होइन, मलाई सरप्राइज ल्याइदिनु भयो। अब फेरि मलाई ल्याइदिनु चाहिँ नभन्नु, मगरसूत्र होइन, सिर्फ एउटा मात्र हुन्छ नि फेरि। मलाई चाहिँ फेरि दाइले छुट्यायो भन्ने गुनासो गर्ला, के गर्नु, गाह्रो छ हौ एउटै घरमा भएपछि फेरि। होइन, हिजो बेलुका म रिसाएको थिएँ नि त काबे, हिजो बेलुका म रिसाएको थिएँ नि त, अन्त चाहिँ रिस उठेर हो भने म त बिगर पिर्दिएको रिस उठेर। अनि फकाउनु होला मगरसूत्र बनाएर।
How lucky, Sankalpa, how lucky.
यहाँ बेला बेलामा रिसाउनु पनि फाइदा हुँदो रहेछ।
लभ म्यारेज गर्नु घाटै रहेछ हौ, कहिले सरप्राइज पाइँदैन।
आज घाँटी किन पास्दैन त, म त पोती लगाएर छु त्यो। आयो, घाँटी पासेर फेरि।
Very nice, beautiful gift.
के गर्नु,
Very beautiful gift.
कस्तो लाग्यो भ्यास?
दामी छ।
कहिले दिने?
मैले दिइसकेँ पहिले।
कहिले?
गाइस, म चाहिँ होइन, अब तिमीलाई सानो प्र्याङ्क गर्न गइरहेको छु म चाहिँ। हेरौँ है रियाक्सन। बाबा, अमो, के भयो पुतली?
पुतलीलाई पुतली, पुतली, कति राम्री पुतली, कति राम्री पुतली।
के राम्रो हौ?
ए पुतलीलाई यहाँ भुलाउने कोसिस गरेर आयो पुतलीलाई। आउनुहोस् ल, आउनुहोस्। एकचोटि रिस उठे जस्तो उसलाई उठ्यो उठ्यो।
कस्तो घाँटी चिलाइरहेको मेरो घाँटी दिनु भइरहेको छ नि। हेर्नु भयो नि घाँटी। आयो, कस्तो होइन आज घाँटी पासेर फेरि।
उता आन्टीको घाँटी पासेको छ अरे, हेर। हेर्दै त छोरी राम्रोसँगले।
के गर्नु?
आमाइ।
कस्तो लाग्यो?
राम्रो छ भाइ।
राम्रो छ? मेरो बुढाले किनिदिएको हो त।
आमै।
अस्ति म के रिसाइदिएको थिएँ बिचराले हिजो बेलुका मलाई सरप्राइज दिएको राति, भगवान्, त्यो पनि राति 12 बजे।
त्यो पनि राति 12 बजे।
के गर्नु, कहिले रिसाउनुको पनि फाइदा धेरै हुँदो रहेछ। आमा पुतली के भयो? अम्मो, अम्मो, कस्तो रिसाएको?
कति रिस उठ्छ बरै यसलाई त।
के भयो? के भयो? उहाँहरू त, अम्मो, त्यहाँ त।
यो बजार बस्नु।
तर होइन, एउटा बच्चा काम भइसकेपछि होइन, बच्चाहरू जोदिन यति धेरै माया लाग्छ कि।
गाह्रो छ मलाई, धेरै गाह्रो छ मलाई।
किन रिसाएको ए पुतली, किन रिसाएको? किन रिसाएको? ए, तर एउटा कुरा भन्नै बिर्सेछु नि।
के कुरा?
काबे प्रेग्नेन्ट छ हौ।
आमा, हो र?
हो त, बिस्तारै भन्नु नि, फेरि कसैलाई नभन्नु भने त तपाईँलाई मात्रै भनेको।
जचाउनु लगे हा?
हँ?
जचाउनु लगे हा?
जचाउनु गएको, अस्ति जचाउनु गएको, जस राम्रो रिपोर्ट राम्रो। कसैलाई नभन्नु भने त तपाईँलाई मात्रै भन्यो नि, फेरि कसैलाई हल्ला पिल्ला पनि फेरि गरेर मम्मीलाई पनि भनेन। त्यो सरप्राइज दिनु भएको कसैलाई पनि नभनेको हामीले चाहिँ।
सेपरेटमा।
कसैलाई तपाईँ चाहिँ छिटो गरेको राम्रो लाग्यो कि के?
मेरो हिसाबमा त छिटै जस्तो लाग्यो।
छिटै।
होइन?
छिटै हो।
अलिकति छिटै चाहिँ हो।
मलाई गाह्रो हो, अब त्यसलाई के जन्माइदिए भइहाल्यो, म चाहिँ त्यसो हेर्नलाई।
दाइमा।
होइन नि, दिमाग
दाइमा होइन त।
बिस्तारै बोल्नु, फेरि भित्र सुन्दा फेरि रिसाउँछ।
भित्ताको नि कान हुन्छ होइन? भित्ताको नि कान हुन्छ।
यस्तो रिस उठिरहेको कि प्रेग्नेन्ट भनेको
तर यति छिटै नभएको राम्रो हुन्थ्यो।
मैले पनि त्यही भने, अब यति छिटो नगर्नु, मेरो पनि बच्चा सानो छ, अब त केयर गर्न पाउँदिनँ भनेर भने मैले। अब के गर्नु खै।
तिनवटा पान्डाङ पुन्डुङ।
हुन त अब एउटै उसमा हुर्किन्छ हुन त।
एकैचोटि एउटै दुःखमा एकैचोटि हुर्किन्छ, एकैचोटि।
अब 4-5 महिना गाह्रो हो,
भनिन्छ, तर अलिकति गाह्रो त गाह्रै हुन्छ नि। तर यति छिटै नगरे भए हुन्थ्यो।
नगरे भए हुन्थ्यो, भइसक्यो, के गर्नु। फाल्ने भनिरहेको थियो, म त किन फाल्नु पर्यो, पर्दैन, अब तिमीहरूलाई पाप लाग्छ र अब यस्तो।
पाप लागिहाल्छ नि आमा, त्यो बच्चाको के गल्ती छ?
Please calm down, calm down, calm down.
बिचरा त्यो बच्चाले आफै आउँछु भनेर आएको होइन।
त्यो भने अनि म त के अरे तिनीहरू फाल्यो भने अस्ति हस्पिटल गएर चाहिँ म त घरमा थाहा पाएछु।
अनि फाल्दा भएर गइरहेको थियो। म त कराएको थिएँ किन फाल्नु पऱ्यो, बच्चा चाहिँ बच्चा।
त्यही त नि, अब नहुनु भइसकिहाल्यो।
अब त्यो पनि दुइटा बेबी, दुइटा सन्तान ईश्वरको के भन्छ,
वरदान, ईश्वरको वरदान।
दुइटा सन्तान ईश्वरको वरदान भन्थ्यो नि त। त्यो भएको भएर चाहिँ अब म चाहिँ राह हो भन्दै थिएँ।
त्यो त अब पहिल्यै सोच्नु पर्थ्यो नि, अब अहिले भइसकेपछि फाल्छु भनेर कहाँ हुन्छ त्यो बिचरा, त्यो बालक, त्यो बच्चाको के गल्ती छ बिचरा,
तर चाहिँ के त्यही भने त्यही भने
ऊ आउँछु भनेर आएको होइन, भगवान्ले दिएको वरदान।
त्यही भने मैले त्यही भनेको दुइटा सन्तान चाहिहाल्छ।
दुइटा त अब जसलाई पनि चाहिहाल्छ के अरे, भइहाल्यो नि त नि, एउटा हुर्किँदैछ, अर्को बिस्तारै बिस्तारै हुर्किन्छ,
अब म त भने दिइहाल्छ अब तेरो बच्चा जे भए पनि अब हामीलाई यसको के होइन मतलब भएन, त्यस दुइटा बेबी सँगै हुर्किन्छ नि त।
सँगसँगै हुर्किन्छ।
अब जे पनि हामीले बच्चाहरूको लागि टाइम दिनै परिरहेको छ। अब यो अझै एक वर्ष टाइम मलाई दिनै पर्छ।
एक वर्ष थप्दा के फरक पर्छ र है?
त्यही भएर
के भयो मेरो पुतलीलाई? मेरो पुतली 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 कति राम्री, त्यो गीत सुन्ने बित्तिकै मक्खै पर्छ कि फेरि।
के हो पुतली,
या त नक्कल
त्यही हो। अब दुःख मलाई नि हुने हो, गाह्रो आफूलाई हुने हो।
गाह्रो छ मलाई,
गाह्रो छ मलाई।
गाह्रो छ। यो त नक्कल उता उता हेरेर नक्कल पारिदिनुहोस् न त उता।
काव्य
ऐ काव्या, म यो के सुन्दैछु?
त्यसलाई पनि सम्झाउँ न एकचोटि,
Not bad, छोटो इङ्ग्लिस।
त्यसलाई होइन सम्झाउँ न, अब यति रिसाउँछ कि।
ऐसे मत गाना गाओ।
ए रोमा
इ पुतली ओ पुतली कति राम्री,
त्यसलाई काव्यलाई सम्झाउनु के आज यस्तो झगडा गरेको गर्छ हो, रिसा रिसाइ गर्छ।
ताली बजाउनुहोस् न। किन त नि अनि? ल केही भएको छैन, केही भएको छैन, केही भएको छैन मेरो बाबुलाई। कति रुन्छ, कति रुन्छ झगडो।
ए बाबा नरु न नरु, यहाँ त मेरो छोरा देख्न सक्नुहुन्छ गाइज।
के हो यस्तो पारा? ए भगवान्, छोराको पारा के हो यो?
यहाँ त सिधा राखिदिएको बेबीलाई। ए रिता दिदीले कुरा गर्नु भएन नि,
अनि तेरो पारा के हो त्यो?
नुन चाख्या, नुन चाख्या।
के सुन्दैछु यो कानले?
के गरिदियो हो गाइज?
यो कानले के सुन्दैछ?
कस्तो के सुन्दैछ,
के सुन्दैछ यस्तो?
कस्तो के हो
यो नानीले साह्रै ज्यादा
के हो, मलाई मात्रै थाहा छैन क्या हो।
मैले भनिदिएको हो काव्य
के
देख्दैन है।
के रे अब यस्तो कुरा किन लुकाएर राख्ने होइन। अब यस्तो भनेर क्या म त अब के रे काव्य प्रेग्नेन्ट भयो आजभोलि त्यसले धेरै खानु खोज्छ भन्दै नि।
धेरै खानु हुन्छ अरे यार, उसले धेरै खान्छ।
होइन म सिरियस के, I'm serious होइन।
या या या
म दिदीलाई भन्दा कि अब त्यसो अब दिदी बहिनी सेयर गरौँ होइन, त्यसो अब सेयर
उनीहरूले भने कि मलाई भर्खरै
किन भयो त अहिले कसैलाई नभन्ने भने
दिदी बहिनी सेयर गर
त जान्नु परेर मुखमा केही राख्नु सक्दैन त नि।
के हुन्छ, आफ्नै दिदी हो भन्दा के हुन्छ
आफ्नै भयो भने कसैलाई ममले त नभनेको अनि
भन्न। बिचरा जे होइन उसले पनि केही सजेस्ट गर्छ तँलाई राख्ने फाल्ने के गर्ने हो।
कसैलाई नभन्ने भनेर बस।
कसैलाई नभनेर फाल्ने,
नराख्ने भने
फाल्नु खोजेर पनि सुनेको थिएँ।
नराख्ने। अहिले यत्रो सानो सानो बच्चा झारङ झुरुङ त म त कान बहिरो हुने
अन्त फाल्ने भएपछि गल्ती चाहिँ किन गर्नु त?
यिनीहरू त आमा यिनीहरू त है हिजो दौडी दौडी गएको फेरि यस्तो रिस उठ्छ यिनीहरू त।
त्यस्तो सोच त पहिल्यै गर्नु पर्थ्यो नि त नि।
होइन।
खै
अब नसोचेको अनप्लान होइन।
नहुनु भइसकिहाल्यो, अब त्यो बच्चाको के गल्ती छ त नि?
मलाई चाहिँ अब प्लान गरेर 3-4 वर्षपछि पाउनु मन थियो, अहिले नै चाहिँ पाउनु मन थिएन। अनि अब सोचेकै थिएन बस्या भनेर।
गल्ती पनि गर्ने अनि त्यसपछि
त्यो त तिमीले
नहुनु भइसकिहाल्यो, पाप लाग्ने काम, पाप किन गर्ने बेकारमा?
पाप लाग्छ होइन।
एकैचोटि हुर्किन्छ नि, एउटै दुःखमा हुर्किन्छ।
आमामा एकैचोटि हुर्किन्छ भने मात्रै हो, मान्छे पागल हुने।
हदै बढी भयो 3-4 महिना गाह्रो हुन्छ होइन?
अनि म चाहिँ मेरो छोरा दियान्सुलाई हेर्नु कि यसको छोरा छोरीलाई हेर्नु त है।
यस्तो भन्ने मान्छेहरू छ अनि कसरी पाउनु मन लाग्छ मान्छेलाई?
अनि तेरो छोरा सँगसँगै हुर्किन्छ त तँलाई चाहिँ के त टाउको दुखाइ त?
ए प्रभु
2-3 महिना गाह्रो हुन्छ त नि।
यसो साथ सपोर्ट भए पो पाउनु नि मन लाग्छ।
यसलाई नि सुत्केरीमा भात चाहिँ कसले पकाएर खुवाउँछ, भात कसले पकाएर खुवाउँछ यसको छोरालाई नि।
अनि मेरो बच्चा हुँदा चाहिँ तँलाई कसले पकाएर खुवाएछ?
आमा तेरो छोरा ठुलो भइसकेको थियो नि त, अब तेरो फेरि
अब त्यो सानोलाई झन् हेर्नु पर्दैन, झन् ठुलो बच्चालाई पो हेर्नु पर्छ।
आमा मेरो छोरा हेर त काव्य त्यहाँ हेर त ध्यान
अब त्यो सानो आउँदासम्म तेरो छोरा पनि ठुलै हुन्छ।
कहिले यस्तो भन्ने
तेरो सानो तेरो छोरा तेरो यत्रै बसिरहन्छ त अनि
गाई देख्नुभयो काबेली वास्ता गरेको भन्दा देख्नुभयो दिव्या मेरो बच्चा भइदियो भने
हरेक कुरामा सपोर्ट नगर्नु ल, यसलाई जे कुरामा पनि सबैले सपोर्ट गरे भएर म कति गाह्रो भइसक्यो।
मैले दिव्यालाई हेरेको थिएँ।
के गरेको के हो यो?
अहिले अब यसको बच्चा हुँदाखेरि मेरो म पाउँछु भन्दाखेरि नपा भन्दाखेरि त यस्तो यस्तो मान्छेहरू छ यहाँ।
अब नहुनु भइसकिहाल्यो नि, अब तँलाई गाह्रो हुन्छ भनेर अनि त्यसलाई फाल्न लगाउने
होइन मैले होइन बिस्तारै बोल्नु न, ज्वाइँले सुन्यो भने के सोच्छ नि। अब यस्तो भनेको कि मैले चाहिँ होइन अब काव्य प्रेग्नेन्ट नहुनु भइहाल्यो, अब के भन्छ के गर्नु हो म त।
नफाले। यो आधी सपोर्ट दिनु खोज्छ, आधी फेरि
खै कुरा बदला बदला गरेको यस्तो त छ कसरी हुन्छ
होइन, म त राख पनि भन्छु, फेरि कस्तो भने
फेरि फाल पनि भन्छु भन्न।
मलाई गाह्रो हुन्छ भन्दा उसलाई गाह्रो हुन्छ।
होइन, मलाई त केही छैन, म त काम गर्छु, तँलाई सहयोग तँलाई गरिदिइहाल्छु नि, स्याहार त गर्छु कि।
अनि त्यसको सानो बेबी आउने बेलासम्म त तेरो सानो बेबी त ठुलो बेबी हुन्छ त नि, त्यस्तो साह्रै गाह्रो त हुँदैन।
अनि त्यसको भएर कहाँ हुन्छ बाबा, मेरो छोरा त कन्टिन्यू 24 आवर्स उसलाई नै हेर्नुपर्छ मैले फोकस, अनि नभए त ऊ त कहाँ कहाँ पुग्छ।
फेरि यस्तो मुसा जस्तो बच्चा छ होइन, त्यो पनि 24 आवर आँखा यसरी पुऱ्याइरहेको मेरो त्यत्रो ठुलो भएको मान्छे मुखमा हाल्छ घरि कहाँ कहाँबाट हात फाल्छ
एक वर्षको डिफ्रेन्ट हुन्छ त नि, ठुलो भइसक्छ त नि।
भगवान्, मेरो छोरा देख्न सक्नुहुन्छ है।
घरि के हो, 4-5 चोटि के खुवाउने कोठामा
अघि म तपाईँहरूलाई देखाइहालेँ नि, अब छड्के बल्ल सिधा पारेँ, अहिले फेरि छड्केको हुन सक्दैन।
के खुवाउनु
उसलाई अब
हामी त
टाइम दिनु पर्यो। बाबाले दुध खुवाइरह्यो नानीलाई, दुध खुवाएर सुताउँछु होइन कि तपाईँले सोच्नु त।
गाइज प्लिज कमेन्ट गर्नु होला है, म एकदम दोधारमा परेको छु। त्यो पनि मलाई कसले के भन्छ कसले के भन्छ, त्यो कसैले हामीले सुनाएकै छैन क्या। त्यो भएर
होइन, म त दिदीलाई मात्रै सुनाएको थिएँ, सजेस्ट गर्नुहुन्छ नि त, के गर्दा ठिक हुन्छ भनेर। सुनाउनु नपाउनु त म मात्रै एउटा कुरा त्यो मनैभित्र राखेर पोलेर मर्नुभन्दा
त किन मरु पाउनु चाहिँ मैले, दुःख पाउनु चाहिँ मैले, कति गाह्रो
आगो बोलेर भित्र आगो उठाउनु।
ल भन्नु त, तपाईँ भन्नु त।
मान्छेहरूले होइन कति सजिलो भन्छ यार नर्मल चाहिँ अब नर्मल डेलिभरी, अनि काव्यले त नर्मल डेलिभरी के हो भने यार मान्छेलाई कति गाह्रो हुन्छ नर्मल डेलिभरीको पीडा, त्यो नर्मल डेलिभरी पाउनेलाई थाहा हुन्छ यार। त्यत्रो 16-17 घन्टा बेथा लाग्नु it's not a joke होइन।
अँ,
मान्छेहरूलाई अझ 2-3 दिनसम्म लाग्छ होइन। नर्मल डेलिभरी त मान्छेहरूले यार डेलिभरी नै होइन सोच्छन् यार, किन यस्तो होइन?
अपरेसन गरेको भन्दा अलिकति थोरै हो,
तपाईँको पनि अपरेसन होइन?
मलाई झन् दुइटा बच्चा सरलक्कै चिरेर,
मेरो झन् दुइटै अपरेसन।
अपरेसन गर्नेलाई चाहिँ अब
तर दुइटा बच्चा पाउनु कि एउटा बच्चा पाउनु म पनि सोचिरहेको छु अलिकति।
त अझै पाउनु सोचिरहेछस्?
अनि नपाउनु म चाहिँ,
अस्ति त एउटा एउटा भयो जस्तो भयो भनेको थिएँ त।
अनि त पाउने भए चाहिँ म चाहिँ नपाउनु, त चाहिँ दुइटा बच्चा पाउनु, म चाहिँ के एउटैमा।
तर हो सुरुमा पाउँदाखेरको त्यो दुखाइहरू सम्झिँदाखेरि चाहिँ अर्को नपाउने भनेर भन्छ, तर जब त्यो बच्चा हुर्किँदै हुर्किँदै गएपछि अर्को सोच आइहाल्दो रहेछ कि
यार
अँ, त्यही हो, मैले सोचिरहेको छु।
अरूको सानसानो बेबीहरू देख्दाखेरि आफ्नो हुर्किसक्दाखेरि
अँ, त्यही भएन अब यसलाई
बिचरीले त्यही सोच गरेर
अहिले चाहिँ नपाउने भनेर सोचेको थिएँ। अब यस्तो 1-2 वर्ष त्यसपछि यो दिव्या पनि अलिकति हुन्छ, म पनि अलिकति मेन्टली प्रिपेयर पनि भएको छैन। अब यो नसोचिकन बसिहालेँ कि
अनि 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 हजुरको चक्करमा अनि उहाँको टाटा बाई बाई
बलिदान अब हो। अनि अहिले दुःख पाउनु भन्ने
होइन, म त त्यतिकै भन्दै राखो, किन फाल्नु होइन, गल्ती गर्ने बच्चाले चाहिँ फाल्ने खै बच्चालाई अनि त्यस्तो त्यो पाप लाग्छ हौ काफी।
सजाइदिने बच्चालाई। अब छोडिदे, नहुनु भइहाल्यो।
के भन्नु, के थाहा त्यो सोचेको थिइनँ।
अब दुईवटा सन्तान ईश्वरको वरदान सम्झिने, दुःख सुख 2-3 महिना कटाउने, हुर्किन्छ बिस्तारै बिस्तारै।
खै बिस्तारै हुर्किन्छ त हौ काफी। यो टेन्सन ल्याएर त रातदिन खान खोज्दिनँ। अनि मैले भनेको थिएँ है, अब गाह्रो मलाई हुन्छ अब मसँग त।
तेरो कुरा सुनेर पनि कसम मान्छे हार्ट एट्याक हुन्छ त।
ठिस हुन्छ क्या दिव्या कस्तो उल्टो उल्टो कुरा चाहिँ यार घर के पुरै चेन्ज भइरहन्छ होइन।
त्यो सेकेन्ड सेकेन्डमा चेन्ज भइरहन्छ हजुरको अब सब कुरो। अनि
होइन, म त होइन, म जति गाह्रो म गर्छु भनिरहेको छु त, यसलाई जिस्काइदिएको हो त मैले।
अब एकछिन फेरि मलाई गाह्रो हुन्छ भन्ने होला, अनि कुन चाहिँ कुरा सुन्ने त?
अब म त्यति जिस्काइदिएँ, म आफ्नो दिदीको लागि म यति पनि ज्यान हाजिर गर्न सक्दिनँ होला त।
दुःख त अब त्यसै पनि यो दुइटालाई अहिले हुर्काउँदा पनि दुःखै त भएको नि।
अँ, हो त, मैले यति भनिदिएँ हो, म हेरिदिइहाल्छु त यार, एउटा होइन दुइटै पाए पनि म सरलाई
म
अनि
हेरिहाल्छु।
दोधारमा छु जाएको
दुइटामा एउटा थपिएर तिनवटा बनेको के पो त, बिस्तारै बिस्तारै हुर्किहाल्छ त, आजभन्दा भोलिभन्दा हुर्किहाल्छ।
अँ
यार, घरमा झ्याउ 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 झ्याउ।
हाम्रो मुरी पुतली अस्ति भर्खर जन्मे जस्तो लाग्छ, त्यत्रो भइसक्यो अनि।
अँ
तर साँच्चै पत्तै नपाउँदो रहेछ है बच्चा हुर्किँदा, पाउनु चाहिँ गाह्रो,
अँ, त्यही त,
सानो हुँदा त आनन्द थियो हो, हिँड्ने भएपछि मात्रै हो कि दुःख चाहिँ
पाउनु गाह्रो
त्यो हो, म चाहिँ तपाईँ त्यही सोचेको थिएँ है अब।
गाह्रो छ। भुइँमा राखिदिनु पर्छ, बल गुल्टे जस्तो गुल्टिँदै गुल्टिँदै कहाँ पुगिदिन्छ एकैछिनमा, के को सजिलो भन्नु।
अँ, त्यो त्यही हो।
होइन, खुला ठाउँमा राखिदिँदा भयो नि त।
अझ बामे सर्ने बेला सबभन्दा गाह्रो छ।
Don't worry यार, म छु, टेन्सन नलिऊ। यतिखेर भनेको माइन्डलाई एकदम फ्रेस हुनुपर्छ, फेसमा चमक आउनुपर्छ, खानेकुरा खानुपर्छ। होइन, म त यो अस्ति फ्रेन्ड भएको देखेर मैले गेस गरेको थिएँ कि ल दालमै कुछ काला है भनेर जस्तो भयो।
के भएको थियो?
नहुने जस्तो अब त्यस्तो भयो नि,
अस्ति हो त फ्रेन्ड भएको, अनि त्यो माथि त्यो बमिटहरू गर्नु थाल्यो, अनि म त केही त छ भनेर सोचेँ, लास्टमा प्रेग्नेन्ट रहेछ कि।
कन्फर्मै हो।
हो त, अनि म के झुट बोल्छु?
मजाक गर्छौँ त हामी,
खै
यस्तो कुरा नि हामी मजाक गर्छौँ त।
त्यही भने अब साथीहरू,
अब नहुनु भइसकिहाल्यो।
मैले पनि त्यही भने अब के अरे।
दुःख भनेको एउटा हुर्काउन पनि उत्तिकै दुःख हो, दुइटा हुर्काउन पनि उत्तिकै दुःख, बराबरै दुःख हो।
अँ,
त्यो सुत्केरीहरूको पीडा होइन, त्यो दुखाको पीडा सम्झिँदा त
त्यो सम्झ्यो भने त एउटा पनि नपाउने भन्ने सोच हुन्छ नि, खास भन्यो भने त, किनकि अरूको त देखिन्छ नि त हामीले।
हो त्यो त 2-4 वर्ष चाहिँ के बच्चै पाउने हुर्केपछि आनन्द कहिले हुर्केला जस्तो भइरहेको, फेरि अर्को कहिले हुर्काउनु।
हुर्किहाल्छ नि हौ सधैँ।
अब त्यहाँ आउँदासम्म कायम त अलिकति हल्का थोरै भए पनि बुझ्ने भइसकिहाल्छ। 9 महिना भनेको लगभग 1 वर्ष बराबर त हो नि।
हो त। यो त राति पनि टेन्सन लिएको उसले गर्छ, हिजो पनि रुइरहेको थियो उसले पुरै, के गर्नु होला है म कसो गर्नु।
ऐसी हालत में टेन्सन मत लो, जो हुआ सो हुआ, हैन?
टेन्सन हो त, त्यही भनेर। तेरो बहिनी छँदैछ नि साथमा, तेरो बहिनी नभए त टेन्सन लिनु पर्थ्यो, अब म छु भन्दा नि
नहुनु थियो नहुनु थियो भइहाल्यो। इसी में सबका भला है।
भला हो कि सजा हो।
के गर्नु त हौ, धेरै नसोच यार।
यस्तो बेलामा धेरै मनमा कुरा खेलाउनु हुँदैन, बच्चालाई असर पर्छ भन्छन्।
हो त, बच्चालाई
मनमा धेरै सोचिराख्ने, मनमा धेरै कुराहरू खेलाइराख्ने गऱ्यो भने बच्चालाई असर पर्छ भनेर भन्छन्।
तर यस्तै बेलामा सोच्न आउँछ नि, तर साँच्चीको
त्यही भएर
तर हो यस्तै बेलामा हो सोच हरेक कुराहरू आउँछ के,
यो भन्न त भनिन्छ, तर यस्तै बेला सोच आउँछ, नेगेटिभ मात्रै आउँछ दिमागमा, खालि नराम्रो मात्रै, चित्त दुख्ने होइन, अनि के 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 कुराहरू खेलिराख्ने।
पोजिटिभ भन्दा बढी नेगेटिभै आउने यस्तो कुरामा आउँछ आउन त, तर आफूले अब आउने बाटो राख्नु भएन नि त, आउन नदिनु पऱ्यो। कसरी हुन्छ के गरेर अन्त आफूलाई भुलाउनु पऱ्यो कि कतातिर हुन्छ, काम गरेर हुन्छ कि अथवा कतै गएर कसैसँग गरेर।
भुलाउनु त कायम भुलाइदिएको छ मलाई।
ए पुरै हिजो त कुचरमा पुरै रोएर बसिरहेको रहेछ, म के भयो भन्छु, ए बाबु सानो छ अहिले के गर्नु के गर्नु
त्यो त रोएर प्रब्लम सल्भ हुँदैन नि त, होइन?
त्यही भनेको छु।
त्यो प्रब्लमको त होइन, अब त्यही अब पाउनु गाह्रो त गाह्रो हुन्छ नि, सब तिनटै सानो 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 उथर्दै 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 हुन्छ, अलिकति गाह्रो हुन्छ, केही महिना गाह्रो हुन्छ।
हुर्किसकेपछि चाहिँ आनन्द आउँछ, तर एकैचोटि हुर्किसकेपछि चाहिँ आनन्द आउँछ स्कुल पढाउनु।
एकैचोटि हुर्किन्छ नि त, अनि एकैचोटि सुखको दिन पनि आउँछ नि त, एकैचोटि दुःख दिन आएपछि एकैचोटि सुखको दिन पनि आउँछ नि त, एकैचोटि तिनटै हुर्केपछि त
यिनीहरू तिनवटा फेरि एकैचोटि स्कुल हालेपछि आनन्द हुन्छ।
एकैचोटि हुन्छ नि त सबै। छोडिदियो, अब टेन्सन नलिई, नहुनु भइसकिहाल्यो, छोडिदियो, टेन्सन नलिई, मनमा धेरै कुरा नखेला, बच्चालाई असर पर्छ भन्छन् डक्टरले पनि भन्छ त नि, मनमा धेरै कुरा खेलाउने, धेरै सोच्ने त्यस्तो गर्नु हुँदैन, नेगेटिभ चिजहरू त्यस्तो
के गर्नु, भोक लाग्यो होला, खाजा ठिक गर्दै गर्छु मैले।
Be happy, be positive, okay.
सोच्नु हुँदैन,
म छु त यार, खै म छु भन्ने मान्छे को हुन्छ होइन दुनियाँमा, म छु यार।
ज्यादा सोचो मत।
खाजा ठिक गर्नु ल, खाजा ठिक गर्छु गाइस। मलाई चाहिँ लास्टै भोक लागिसक्यो होइन, यस्तो अवस्थामा खानै पऱ्यो छिनछिनमा।
बेबीको लागि हो भने खानु त परिहाल्यो। एउटा बेबी घमण्डी यहाँ बल्ल बल्ल सुती, घमण्डी साह्रै घमण्डी छ यो त।
तर कति सुन्नु दिन्छ यसले।
रातिमा त आनन्द बिन्दास भयो, बेलुका सुतिसकेपछि बिहान भयो
ओके गाइस,
8:30 9 बजाउँछ।
अब चाहिँ हामी खाजाको लागि रेडी गर्न जाँदैछौँ, खाजा खान्छौँ। त्यही त हो नि, अब काव्यलाई पनि अब धेरै कामको धपेटी नदिउँ भनेर हो कि अब आज एकछिन नगर्नु न, मेरो छोरा उठ्छ फेरि बिचरा, मेरो छोरा देख्न सक्नुहुन्छ है, बल्ल बल्ल सुतेको छ।
ओके गाइस,
नानीलाई सुताएर भित्रै आउनु खाना, भित्रै आउनु होला खाजा।
भित्रै खाने हो, काम नगर हो, म गर्छु, त्यति छोड्दै म हालिदिउँला।
ल गाइस, तपाईँहरूले पनि यसो सल्लाह दिनुहोस् के गर्दा ठिक हुन्छ, काव्यालाई अलिअलि सम्झाइदिनुहोस्,
धेरै मनमा कुरा खेलेर बसेर,
मनमा धेरै कुराहरू खेलाउँछ त्यो।
मनमा कुरा खेलाउने, रुने, त्यो एक्लै रोएर बसिरहेको हुन्छ होइन। त्यसो अब के गर्नु हो, यस्तै छ।
हामी दिदीबहिनीहरूले सपोर्ट गर्ने ठाउँमा त सपोर्ट गर्छौँ, तर पनि तपाईँहरूको सल्लाह सुझाव के गर्दा ठिक होला,
त्यही त,
राख्दा ठिक होला कि नराख्दा ठिक होला, होइन?
त्यही त, अब हजुरले पनि भनिदिनु होला होइन, अब हामीले के गर्दा।
हामीले भनेको अनुसारले त अब सकेसम्म अब नहुनु भइसकिहाल्यो, राख्दै ठिक हुन्छ भन्ने कुरो गरेको, उसले मानिराखेको छैन। तपाईँहरूले भनिदिनुहोस् के गर्दा ठिक हुन्छ।
ल ल, खाजा खान जानु, भोक लागिसक्यो होला तपाईँहरूलाई।
गर्नुभयो यहाँनिर सिरानी
सिरानी म राखिदिन्छु, ल जानु जानु खानु।
खोइ कता गयो?
हेरौँ है त गाइज। ओके, उहाँलाई चाहिँ नि प्र्याङ्क गर्न चाहिँ सफल भयो हामी। ओके गाइज, अब चाहिँ हामी खाजा खान्छौँ, अनि अब लास्टमा चाहिँ होइन भन्छौँ। ए, अब खाजा खान जानु पऱ्यो, भोक लाग्यो होइन, के गर्नु, गाह्रो छ।
अब खाजा खान जान्छु। आज सिन्दुर लगाइदियो, कस्तो छुट्टै राम्रो देखायो। ए, सिन्दुर लाउँदा पनि राम्रो देख्दो रहेछ भने नि।
छोरी मान्छेको के अरे, के भन्छ नि सिन्दुरलाई?
आज सिन्दुर लगाइदियो, कस्तो आफैलाई कस्तो राम्रो लागिरहेको, के गर्नु है।
कहिले लाउँदा राम्रो देख्छ।
अँ, बस्न के भी केटी, म गर्छु।
यसरी झुकेर गएको है मेरो हात। Don't mind, okay?
O sister, बस हौ, म हालिदिन्छु, कति काम गर्छु ए।
खान्न आऊ।
के खाने?
यो भात खान्छु म।
भात खाने?
थाहा थियो काबेले अघि भन्दा त्यो अब रिता दिदी आयो भने चाहिँ त्यो भातै खान्छ भनेर।
त्यो भात बच्चाको आमाहरू चाहिँ भातै लभर भइँदो रहेछ कि भातै जति गरे पनि भात, जति पनि भातै खान मन लाग्दो रहेछ।
भात छ त्यहाँ। हो, तर म चिउरा खान सक्दिनँ।
जति भने न जतिमै बनाइदियो तर पुरैको पुरै।
ए, खानु न, यति त खानु।
सक्यो कि।
रसम खानु।
हाल्दै हाल्दै।
काम नरम भनेको त बस बिचरा।
बसी बसी मलाई
बस हो, म हालिदिन्छु, म गर्छु काबे।
यो पानी हाल्ने।
बस, म गर्छु त यार।
पानी हाल्नु।
त्यो मासु खान अलिक झोल हालिदिनु पर्छ होला है।
अँ, अलिक झोल हाल्नु।
सक्यो कि।
ओ my गड।
दामी भएको छ गाइज आज मासु होइन।
भगवान्, के साह्रो मिठो बनाउँदैछ हौ तैँले त, हातै चाटुम चाटुम लाग्छ त हौ।
चाटिहाल्न त्यसलाई।
हात चुमुम चुमु लाग्छ।
चुमु चुमु चुम चुम लाग्छ भन्थ्यो यहाँ।
के भने मासु भातलाई त अलिकति हल्का झोल झोल जस्तो भयो भने त।
अलिकति हल्का।
हातलाई एकचोटि मोही।
अलिकति झोल चाहिँ हाल्नु पर्थ्यो कि केटी तैँले।
आउरी।
के अलिअलि ग्रेभी गर्नु?
अँ अँ, गर्नु।
के?
अँ, लास्ट यो त पुरै सुक्खा जस्तै बनाएको छ, हल्का मात्रै अलिकति पानी हाल्नु।
ठिकै छ त नि यतिको, म यतिकै ठिक हुन्छ।
यति खाने?
पर्दैन।
मिठो हुँदैन?
अँ, हुँदैन।
ल, हालिदिनु।
पर्दैन, ज्यादा काम मत करो।
काम धेरै नगर।
यसरी सधैँभरि मान्छे कहाँ पाउनु होला?
काम नलगा।
ए बाबा, म त काम गर्छु नि। अहिले होला मासु पकाउनु आएको, बिहान त सुत्या छु, बिहानदेखि सुत्या छु, त्यो त अघि भर त उठेँ कि मासु चाहिँ म आफै पकाउँछु, आफ्नै हातको खान्छु रे। अनि अब यस्तो बेलामा अब उसले भनेपछि पनि मान्नै पऱ्यो अनि।
सुत्नु पनि राम्रो होइन।
अँ, के हो?
धेरै सुत्नु पनि राम्रो होइन।
मलाई मेरो छोराले कहाँ सुत्न दिन्छ त यार?
हल्का फल्का सानोतिनो काम।
मलाई मेरो छोराले सुत्न दिन्छ होला?
तँ खा, तँ खा पहिले, अनि मैले पछि हामीलाई बरु।
मैले खाएर उठेर खान्छु। लु गाइस, आज चाहिँ दामी मासु पनि दामी भएको छ होइन।
गाइजहरू, मलाई
खाना सुरु गर्छौँ।
बस बस्नु।
मेरो खाजा देखेर।
काम तर मैले काम नगर भन्छु, गर्छु, के गर्नु।
आमै, मेरो छोराले मलाई खुवाएको नि।
अब तिमीले कलेजो सबै खायो कि फाल्यो?
खानु ल।
खाँदैछ।
खायो कलेजो?
गाइस, मलाई यो चाहिँ खा बिस्तारै।
यसो।
कस्तो भात रुच्छ हौ आजभोलि।
कि पुरैको पुरै भोकै बस्ने हो, त्यहाँ खाएपछि त्यो मुख जिस्किया जस्तो गर्ने चाहिँ चित्तै बुझ्दैन, ड्याम्बा आउने भयो।
आफ्नो के तारिफ गर्नु, तर दामी थियो।
तरकारी।
हेर, फेसमा पनि कति ग्लो आएको, यो बेला चाहिँ ग्लो आउँछ, मेरो पनि कस्तो ग्लो आएको थियो फेसमा। साँच्ची भने अब मजा गरेँ होइन त दिदी भनिदिनु त।
हो, झुट बोले आएन त्यसले।
चमक आएको छुट्टै।
पनि आयो।
अँ, डन्डीफोर पनि आयो।
What happened, baby?
केही छैन, यस्तो बेलामा आउनु राम्रो, स्वाभाविकको कुरा हो।
यस्तो बेलामा नआए कस्तो बेलामा आउँछ त, होइन?
अँ, अझ कतिको त चायपोतोहरू आयो हुन्छ, तपाईँको आएन चायपोतो?
अहिलेसम्म चाहिँ थाहा पाएन मैले।
हो। ओके गाइज, अब चाहिँ हामी बिस्तारै बिस्तारै खाजा खान्छौँ।
ड्युटीको पालोमा।
A few moments later.
Guys, हामी चाहिँ खाइसक्यौँ। म त आइ आइ पाइदिएर पाउन आयो कि के हो।
पेट टन्स भएर बसिरहेको छु होइन। यस्तो दामी बनाएको छु कि गाइस होइन, आफ्टर लङ टाइम पछि मैले चाहिँ यस्तो खान मन लागेको थियो होइन, जस्तो मन लागेको त्यस्तै टकाटक कपी पेस्ट भएछ कि गाइस होइन। यति धेरै खाइयो कि कसम, पेट फुलाएर बसिरहेको छौँ। What is baby? नुहाइदिनु, सुताइदिनु न बाबुलाई।
ओके गाइज, दिदी चाहिँ उता जानु भएको छ होइन, हामीले प्र्याङ्क गरेका थियौँ अनि त्यो सक्सेसफुल भएको छ।
अब के भनेर टुङ्गाउनु कन्फ्युज भइसक्यो, पत्याएर आइरहन्छ।
पत्याएर बिचरा के भन्नुलाई अब होइन भन्दा के रियाक्सन आउँदैछ रहेछ।
के भन्नु, के भन्नु।
दिदी भाँडा मोल्नु भयो नि, बिचरा भाँडा मोली वरि आउँदा है, नमोल्नु भने नि मान्नु न, के गर्नु।
ए, यहाँको धारो बिग्रियो हो।
अँ, बाहिर धारो बिग्रियो।
अनि अब बाबाजीहरू चाहिँ फेरि मोबाइल बन्द खोज्नु न मोबाइल।
ए, एउटा कुरा यहाँ बस्नु न एउटा।
बाई गर्नु लाउनु न त्यसलाई।
यहाँ बस्नु यहाँ, एउटा कुरा भन्न के अरे, यहाँ एउटा कुरा भन्न मन लाग्यो। दिदी बहिनी कुरा जति गरे नसकिने भन्थे, हो रहेछ।
ल के कुरा?
आज अब थाहा भयो। ए, अघि हामीले भनेको कुरा सबै झुटो हो।
चूतिया बनाया तुमको।
हमको उल्लू बनाते हैं।
प्र्याङ्क गरे हजुरले पत्याउँछ कि पत्याउँदैन भन्छ। पत्याउनु भएको
पत्याउनु भएको थियो?
मैले त साँच्चै पत्याएको थिएँ।
के लाग्छ तपाईँलाई? के भन्छ
के लाग्छ? अब अझै पनि कन्फ्युजन हो भइरहेछ यहाँ कुरा हुँदै हुनसक्छ।
होइन, मतलब अहिले पायो भने चाहिँ के अरे, साँच्चीकै नै पायो भने चाहिँ के हुन्छ है भन्नु त?
के गर्नु, ठिकै हुन्छ।
भइगयो मेरो छोरीले।
Thank you बाबा। बेबी सुत्न खोजे, सुताइदिनु न है।
हजुर
हजुर
हजुर,
बिचरा दिदीले चाहिँ पत्याइरहनु भएको रहेछ है, हामीले प्र्याङ्क गरे हो दिदीलाई होइन।
सङ्कल्प
अब अनि बिचरा पत्याइरहनु भएको छ, सोझो मान्छेको सोझै मन भन्थे। अँ चोलाएर बसिरहेको छ। अँ कोमा पनि गयो क्या नि
नानु रे के उ त सपनादेखि थाहा थियो क्या होला।
thank you.
भाइ पनि बिचरा उसले काम गर्छ नि मेरो छोरो होइन, कति काम गर्छ गोरु मायाले। भाइरसहरू हलाएर बस्छ मेरो काईले चाहिँ। अनि हामीले कोही कोही म किचनमा
तिनवटा पाण्डे पुन्नु एकैचोटि हुर्किने भयो भनेर खुसी भएको थियो नि होइन हामी त। ए बसन्त, अब म पनि निस्किनुपर्छ है, 5:30 भइसक्यो,
ल ल ल दिदीलाई कसरी ठिक पार्टी कामी जा।
ढिला हुन्छ अहिले।
मैले अलरेडी झोलामा हालिसकेँ।
पक्का अहिले साँझ पर्छ फेरि बच्चा लिएर हिँड्नुपर्छ।
अँ बच्चा नानी छ क्या हुँदैन। ओके गाइस, त्यही नै हो। Thank you so much, सबैजनाले विश्वास गरेर मेरो कुरा सुनिदिनु भयो, उहाँले पनि सुनिदिनु भयो।
ए बिस्तारै बिस्तारै बाबा बिस्तारै।
बाबा बिस्तारै बिस्तारै राजा बिस्तारै।
भोलको कुद्दैन पटाउने कि छोरो।
अँ हो त, आँखा हेरिरहनु पर्छ।
तिमीहरू म उयो मोबाइलमा झुकेपछि त बसेको ध्यानै नगएको रहेछ।
अँ मलाई नझुन्डिने हामी मात्रै हो यो घरमा बच्चालाई।
अँ त्यही नै हो। Thank you so much, सबैजनाले यति धेरै माया विश्वास गरिदिनु भयो।
अब हाम्रो प्र्याङ्क सँगसँगै भिडियो पनि सायद
अनि त्यसपछि कतिजनाले चाहिँ ओ छोरी के गरे नि मोरी
गरिहाल्यो भने गरी
कपाल छेउछाउमा कपालदेखि कति खुसी हुन्छ यो भुताललाई। यहाँ छिरी, यहाँ नि सानीको कपाल हेर।
ए प्रभु धन्य हो। ल thank you so much. कतिजना चाहिँ दिव्याले प्र्याङ्क ल्याउनु पऱ्यो है, खतरा प्र्याङ्क ल्याउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। आजको प्र्याङ्क कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्न नभुल्नु होला।
भन्नु होला।
अनि धेरै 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 माया हजुर सबैजनालाई। आ के गरेको नि बाबा, परीले त
झरी बनाइदिनु भयो।
झरी बनाउनु भयो यार।
म त प्र्याङ्क भएँ, हजुरहरू के हुनुभयो कमेन्ट गरिदिनु प्लिज।
गाइज अब आजको भिडियो चाहिँ एकदमै लामै भइसक्यो होला सायद होइन।
अँ बोल्दा बोल्दा नथाकिने रहेछ, के गर्नु।
अनि अब यही भन्दा भन्दै हामी चाहिँ हजुरहरू सबैसँग बिदा हुन्छौँ। एकदमै धेरै रमाइलो खुसी भयौँ आज चाहिँ होइन।
आज दिन त चट्टै गयो, थाहा नै भएन, 6 पो बज्न लागिसकेको छ नि।
कति छिटै बित्यो जस्तो लाग्यो होइन।
म लागिसक्यो नि हाम्रो
त्यही हो गाइज, सबैजना खुसी रहनु, सुखी रहनु, एकदम ह्याप्पी रहनु, मनमा पीडा भए पनि मुखमा चाहिँ सधैँ मुस्कान छोडिरहनु हो कि नै गाइज?
अँ अँ हो सही हो सही हो।
छोरो सुत्यो क्या?
अनि त्यसैलाई नै भनिन्छ जिन्दगी।
सुत्छ। ओके गाइज, बाई बाई। मेरो छोरा is sleeping now. Bye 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 गरिदियो छोरा, बाई गरिदियो, बाई गरिदियो, बाई गरिदियो, बाई माया माया
bye गर्नु माई, मेरो छोरा बिस्तारै भने कि माया माया बुढो फ्लाइङ किस
फैलो पछि। ओके गाइज, लुगाहरू त मेरो। Bye guys, love you all, love you all, bye.
bye bye गरेर मेरो छोराले बिचरा।
ल पापा हौ, ल पापा हौ, हस्
तिमीलाई बोक्नु कि आफै बोक्नु
रिटर्न गिफ्ट भोलि पछि भेटौँ अब। हस् हस् भन्नुहोस्, हस् भन्नुहोस्।
बाई गरिदियो बाबा, बाई गरिदियो।
बोलेको बुझ्नु अब हामी नजाने कि
बस्नुहोस्, बस है।
ओके गाइज, लिनु कसैले
ममा आयो
Thank you.
हाम्रो तर्फबाट
आमाइ, म झोला हेर कता कता।
लिनु, म आधी बाटोसम्म गइहाल्छु त यार। सानो बाई, म भोलि आउँछु, हस् हस्। ओके गाइज, म चाहिँ आधी बाटोसम्म जान्छु पुऱ्याउनलाई।
गएन, बस है।
ओ हाम्रो दुध आएछ नि त हो।
दुध आइसक्यो त।
म अब हिँड्ने बाटो लाग्यो।
हो र।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।